ठुला नेताहरू, मन्त्रीहरू, मुख्यमन्त्रीहरूको क्षेत्रमा चाहिँ अलिक बढी बजेट गयो।
सबै ठुला नेताहरूमा मात्रै गयो भने चाहिँ अलिक कहिलेकाहीँ हिसाब मिल्दैन।
बजेट खर्च गर्नेमा केन्द्र सरकारभन्दा प्रदेश सरकार अग्रणी देखेको छ।
कोशी प्रदेश यो सातैवटा प्रदेशमध्ये सबभन्दा राम्रो अवस्थामा छ खर्चको हिसाबले।
जस्तो लिम्बू र मैथिली भाषालाई आधिकारिक भाषामा कामकाजीका भाषा बनाउँदाखेरि चाहिँ के फरक पर्छ र के समस्या छ यसमा? के यो विधेयक के संशोधन हुने कि?
अब हामीले सबभन्दा पहिला भाषा आयोगले गरेको सिफारिस नै टेक्ने हो। सिफारिसमा मैथिली 11% भन्दा अलिकति बढी र लिम्बू लगभग 7% हाराहारी देखिन्छ।
तपाईँहरूकै सरकारले चाहिँ नामाकरण गर्यो, प्रदेशको नामाकरण गरिराख्दाखेरि त्यो विवाद भयो, धेरै कुराहरू भयो, यो कुरा तपाईँ पनि जानकारी हुनुहुन्छ। अब यही अवस्था सिर्जना भयो भने भाषाकै कारणले गर्दाखेरि के गर्नु यो चाहिँ?
मलाई त्यस्तो लाग्दैन।
गृहमन्त्रीले पनि नियन्त्रण गर्न नसक्ने, प्रदेश सरकारले पनि नियन्त्रण गर्न नसक्ने, अवैध रूपमा नेपाल प्रवेश गर्ने बिना करका सामग्रीहरू नियन्त्रण गर्न किन नसकेको होला?
प्रदेश सरकारलाई यो सीमा क्षेत्र अथवा भन्सारको उसमा हेर्ने अधिकार छैन।
विपक्षीले आवाज उठाउने, सत्ता पक्षले चाहिँ बचाउन खोज्ने भन्ने जनताको एउटा बुझाइ छ नि त।
सत्ता पक्षले अलिअलि त्यस्तो कमजोरी भयो भने लुकाउनुपर्छ भन्ने मानसिकता हामीले राखेका छैनौँ।
समृद्धिको मापन अघि कहाँमा नाप्ने भन्नुभयो? जबसम्म यो देशका नागरिक, यो देशका युवा यो देशमा बसेर यो देशमा केही गर्न सक्दैन तबसम्म देश समृद्ध हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। तपाईँलाई यो विषयमा के लाग्छ?
हामीले पनि त्यही हो सोच्ने चाहिँ। हामीले सबभन्दा पहिला चाहिँ यहाँको आर्थिक क्रियाकलाप वृद्धि होस् भन्नेतर्फ नै ध्यान पुग्नुपर्छ।
नमस्कार, हाम्रो विराटनगर विशेषमा स्वागत गर्न चाहन्छु। आज हाम्रो विराटनगर विशेषमा हामी विशेष कुराकानी गर्नेछौँ। कोशी प्रदेश सरकार स्थापना भएको यो दोस्रो कार्यकालको मध्य अवधिमा आइपुगिसकेको छ र सङ्घीयता कार्यान्वयनको प्रक्रियामा रहेको छ र घर घरमा जुन सिंहदरबार भनेर जुन कन्सेप्टले सङ्घीयता देशमा आएको थियो त्यो पनि केही हदसम्म पुगिरहेको मानिसहरूले महसुस गरिराख्नु भएको छ र प्रदेश सरकार स्थानीय सरकार पछाडिको नजिकको सरकारको रूपमा स्थापित सरकार रहेको छ र आज हामी प्रदेश सरकारसँगै रहेर कुराकानी गर्नेछौँ र आज हामीसँग विशेष गरी कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ कोशी प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर थापा मगर। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ अहिले, के गर्नुहुँदैछ?
अहिले अब यो बजेट कार्यान्वयनको पहिलो चरण हो। यसलाई कार्यान्वयन गर्नको निम्ति आवश्यक नीति निर्देश गर्ने, त्यसका नियमहरू बनाएर पठाउने र काम छिटो गर्नको निम्ति व्यवस्थित हुनुहोस् भनेर विभिन्न मन्त्रालय र क्षेत्रहरूलाई ध्यान आकर्षण गर्ने काम गर्दैछौँ। अर्को चाहिँ हामीले अहिलेसम्म खर्च गर्ने निकाय र खर्च गर्ने सबै तहलाई चाहिँ व्यवस्थित गऱ्यौँ, तर हामीले अर्थ सञ्चालनका निम्ति त्यो स्रोत परिचालन गर्ने गरी हामीले अहिलेसम्म धेरै छलफल गर्न सोच्न भ्याएको थिएन। त्यसैले एउटा राजस्व कार्यालयको स्थापना हिजो मात्रै हामीले उद्घाटन गरेका छौँ। त्यसले हामी कहाँ स्रोतहरूको खोजी, अहिलेसम्म भएको स्रोतको उचित परिचालन र यसलाई अब थप वृद्धिको निम्ति के गर्न सकिन्छ भन्ने समेत काम गर्ने गरी एउटा नयाँ कार्यालय, नयाँ निकायको रूपमा हामीले प्रदेश मन्त्रालय, आर्थिक मामिला तथा योजना मन्त्रालयले कार्यालय समेत खडा गरेको छ।
जस्तो अब तपाईँ त प्रदेशको अर्थ सम्बन्धी थैलो बोक्ने मन्त्री र सबैजनालाई बराबर भाग लगाउनु पर्यो। समग्र भन्नुपर्दाखेरि आमा जस्तै, आमाकै उदाहरण दिउँ न, कुकरमा भात पाकिसके पछाडि चाहिँ या जेमा भात पकाइसके पछाडि चाहिँ बराबर सबैका थालमा भाग लगाउनु पर्यो, सबैजनालाई बराबर हुनु पर्यो, कोही रुष्ट नहुनु पर्यो। यो जिम्मेवारी बोक्नु भएको छ र सबैजनालाई बराबरी भाग लगाउँदाखेरि चाहिँ कोही रुष्ट हुने, अब कोही आइ पनि रहेको हुन्छन् या धेरै कुराहरू आइ पनि रहेका छन्, कतिको गाह्रो कतिको अप्ठ्यारो हुँदो रहेछ सबैजनालाई बराबर भाग लगाउनको लागि थैलो बोकेर आफू आमा भइसकेपछि सबैलाई भाग लगाउनलाई चाहिँ?
अब सबैलाई बराबरी भाग लगाउने भन्ने परिस्थिति चाहिँ अलिक गाह्रो हुने चिज त्यही हो। के देखिन्छ भनेदेखि हामी कहाँ भूगोलको हिसाबले हिमाल, पहाड र तराईका जिल्लाहरू छन्। अब जनसङ्ख्याको हिसाबले तराई केन्द्रित बढी जनसङ्ख्या छ र मान्नेहरूको जनसङ्ख्या पनि तराईमै बढी हुनुहुन्छ। जहाँ बढी जनसङ्ख्या छ त्यहाँ अलिक बढी भाग लाग्ने गरी र त्यहाँ आवश्यकता पनि बढी हुन्छ। त्यसैले त्यसलाई ध्यान पुर्याउनु पर्ने परिस्थिति रहेकै छ। त्यस कारणले गर्दाखेरि भूगोल ठुलो भएको ठाउँ तर जनसङ्ख्या कम भएको हिमाली जिल्लाहरूमा चाहिँ ठुलो विकास निर्माणको काम गर्न सजिलो छैन। त्यहाँ चाहिँ मान्नेहरू पनि थोरै हुनुहुन्छ र उहाँहरूले माग गर्ने आधार पनि थोरै नै छ। तर अब भूगोलको विकासको हिसाबले काम गर्नु पर्यो भने तराईको झन्डै डबल काम गर्दा पनि त्यहाँ देखिँदैन।
त्यसकारण यो प्रकारले समानुपातिक वितरणमा हिमाललाई सजिलो परेको छैन भन्ने कुरा हामीले स्वीकार्नुपर्छ। पहाडसम्म केही परिस्थितिहरू सजिलो छन्। ठुला राजमार्गहरूको निर्माण पनि जसरी तराईमा दुईटा तिनवटा छ, पहाडमा पनि एउटा मध्य पहाडी राजमार्ग पुष्पलाल मार्गले गर्दाखेरि त्यो अलिकति यातायातको सुविधा बढेको छ। हाम्रा केही राजमार्गहरू जस्तो Mechi corridor, Koshi corridor, Tamor corridor, Sagarmatha क्षेत्रका बाटाहरूको कारणले गर्दाखेरि मध्य पहाड अलिकति गुल्जार पनि देखिन्छ। जनसङ्ख्या र मान्य सङ्ख्याको हिसाबले पनि मध्यम ठाउँमा छ, त्यसैले त्यहाँ केही काम भएको हामीले देख्छौँ। तर यो तुलनात्मक हिसाबले र त्यसलाई समानुपातिक हिसाबले वितरण गर्न सजिलो परेको छैन। अर्को चाहिँ सरकारमा जो जो बस्ने हो, मन्त्री हुने हो, उहाँहरूले अलिकति यसलाई चाहिँ न्यायिक वितरणको कुरालाई त्यति राम्ररी ध्यान पुर्याउन सकेको स्थिति छैन। यो चाहिँ अस्थिर राजनीतिको उपजको स्थिति पनि हो। जहाँ अस्थिर हुन्छ त्यहाँ छोटो समयका निम्ति मन्त्री हुन्छन्, अनि मन्त्रीले त्यो छोटो समयभित्र आफूले कता कता काम गर्न पाइन्छ त्यता त्यतै सजिलो ठाउँमा र आफ्नो ठाउँमा गर्ने भन्ने अलिकति मानसिकता त्यो हुने रहेछ। र त्यसकारण एउटा फुल अवधिको निम्ति जसले डेडिकेट भएर काम गर्थ्यो उसले सबैलाई न्याय पुर्याउन सक्ने परिस्थिति हुन्छ। मेरो अवधि नै छोटो छ भनेपछि उसले आफ्नो अवधिभरिमा आफ्नो क्षेत्रमा गर्न चाहने लोभले गर्दाखेरि परिस्थिति बिग्रन्छ।
त्यो केही कुराहरू पनि त आयो नि त, जस्तो ठुला नेताहरू, मन्त्रीहरू, मुख्यमन्त्रीहरूको क्षेत्रमा चाहिँ अलिक बढी बजेट गयो, त्यहाँ चाहिँ अलिक धेरै बजेट गयो र जो विपक्षीमा हुनुहुन्थ्यो उहाँहरूको क्षेत्रमा चाहिँ बजेट जान सकेन भनेर पनि आवाजहरू धेरै उठेका थिए। यो सन्दर्भमा के भन्न चाहनुहुन्छ? ठुल्ठुला नेताहरूकामा चाहिँ बजेट धेरै जाने र अन्य नेताहरूकामा चाहिँ अन्य क्षेत्रहरूमा चाहिँ आखिर प्रदेश सरकारले त समग्रमा हेर्नुपर्छ, सबै प्रदेशकै सबै क्षेत्र त सरकारकै हो हेर्दाखेरि त, तर जाँदाखेरि चाहिँ त्यसरी गयो नि त, किन गयो होला?
त्यो चाहिँ एउटा यस्तो परिस्थिति पनि छ, सबै ठुला नेताहरूको मात्रै गयो भने चाहिँ अलिक कहिलेकाहीँ हिसाब मिल्दैन। तर हामीले बढी समानुपातिक बनाउन कोसिस गरेको चाहिँ हाम्रो योभन्दा अगाडिको कार्यकालदेखि नै केही बहुवर्षीय बाटोहरू, पुलहरू त्यो जीवित छन्। त्यसले गर्दाखेरि कुनै क्षेत्र पनि कामका हिसाबले खाली छैनन्। अब यसचोटि हामीले केही योजनाहरू छनौटको निम्ति थोरै मात्राको भए पनि 2-2.5 करोड 1.5 करोडका हिसाबले मान्यहरूलाई योजना छान्ने अधिकार मतलब उहाँहरूसँग त्यो समन्वय गऱ्यौँ, त्यसले पनि भएको छ। त्यसले गर्दा उहाँहरू रित्तै कहीँ पर्नुभयो भन्ने परिस्थिति कहीँ पनि छैन, किनभने त्यो बराबरको त उहाँले लानुभएको छ। बरु के देखियो भन्दाखेरि प्रदेश स्तरको म माननीय हुँ अथवा प्रदेश स्तरका हामी प्रतिनिधि हौँ भन्ने कुरा हामी आफैले त्यो तहको फिलिङ चाहिँ गर्न सकिएन कि भन्ने देखियो। किनभने सानो सानो वार्डलाई चाहिने बजेट, सानो सानो चाहिँ क्षेत्रमा लानुपर्ने बजेट र असाध्यै धेरै टुक्रे बजेटका कारणले गर्दाखेरि नतिजा निक्लिनलाई गाह्रो पर्ने गरी र काम भ्याउनलाई पनि गाह्रो पर्ने गरी, किनभने प्राविधिक क्षमता त सीमित छ। अनि एक ठाउँमा 50वटा योजना स्मुथली चलाउन सक्ने कार्यालयले 500वटा प्राप्त भयो भने त उसले काम गर्नु पनि गाह्रो। त्यसैले हाम्रो योजना छनौटको हाम्रो जुन मानसिकता छ त्यसले पनि योजनाहरू साह्रै साना टुक्रे पनि भएका छन्। तर काहीँ पनि रित्तै गयो त्यहाँ चाहिँ फलानु माननीयकोमा चाहिँ पुगेन, उहाँकोमा चाहिँ पहिलेदेखि योजना भएको कुरा चाहिँ कन्टिन्यू भएन भन्ने अवस्था चाहिँ रहेको छैन।
जस्तो वाडाले नै छुट्याउने गरेको बजेट पनि प्रदेश सरकारले छुट्याइदियो, त्यो एउटा के भन्छ हास्यास्पद पनि भयो, के भन्छ त्यति थोरै बजेट जुन एउटा वार्ड कार्यालयले छुट्याउँछ, प्रदेश सरकार जत्रो यत्रो ठुलो सरकारले चाहिँ त्यति बजेट पनि छुट्यायो। यो 25, 26, 27, 28 हजार रुपियाँ यो के कारणको लागि, के को लागि छुट्याइएको पैसा चाहिँ?
यसमा के हुने रहेछ भनेदेखि तपाईँलाई यो चाहिँ खाना पस्किँदा पनि कहिलेकाहीँ बफे हुन्छ नि, आमाले सोझै डाडुली पस्केर दिएकोमा जति न्याय पर्छ, बफेमा त आफू खुसी खानुपर्ने भयो, चम्चीले पनि खानुपर्ने भयो।
सम्झीले पनि खानुभयो।
त्यसले गर्दा बफे सिस्टम जस्तो भयो। हामीले मान्यज्यूहरूलाई उहाँ तपाईँ आफै छानेर ल्याउनुहोस् है भनेको त बफे भयो नि त। बफेमा उहाँलाई मासु मन परेन भनेदेखि मासु लाउनु भएन छ, त्यसैले उहाँलाई चाहिँ किन मासु परेन भन्नु भने त अन्याय भएको देखियो। तर मासु खाँदै खान्न भन्नुभयो भने त लाउनु भएन नि। त्यस्तै परिस्थिति रह्यो र सानो बजेटको छनौटको आधार पनि उहाँहरू नै हुनुभयो कि धेरै चाहिँ। त्यसले गर्दा बजेट छनौटको आधार हामीले खोज्नुपर्छ। सरकारले त मिनिमम के भनेको छ भनेदेखि प्रदेश स्तरको योजना भन्ने कुरालाई 50 लाखभन्दा तल नगरौँ भनेको छ। त्यसलाई पनि अझ हामीले चाहिँ पछि परिमार्जन गरेर 20 लाखभन्दा तल नगरौँ अथवा 10 लाखभन्दा तल नझारौँ भनेर अनुरोध पनि गऱ्यौँ। तर चाहिएकै हामीलाई 3 लाख चाहिएको छ, 2 लाख चाहिएको छ एउटा सानो सानो स्कुललाई अथवा मन्दिरलाई अथवा सानो बाटोलाई भन्ने भएपछि हामी त्यहाँभन्दा धेरै चाहिँ छुट्याउन सक्दैन। हामीलाई धेरै योजना बाँड्नु छ। त्यसकारण यो हामी चाहिँ धेरै धेरै आफ्नो स्तरलाई चाहिँ थाम्न सक्दैनौँ भन्ने समेतको कुरा विभिन्न मान्यज्यूहरूबाट आएपछि अब उहाँहरूलाई दिएको अधिकारको हिसाबले छनौट गर्ने जे अधिकार थियो त्यो अधिकार प्रयोग गर्दाखेरि चाहिँ हामी सानो योजनामा जाने परिस्थितिमा पनि पुग्यौँ।
यो कार्यान्वयन हुनको लागि जस्तो बजेट ढिलो गरी कार्यान्वयन हुन्छ अनि फागुन पछाडि मात्रै यो टेन्डरका कामहरू सुरु हुन्छन् अनि यो लास्टमा असारे विकास भन्छौँ नि हाम्रो, यो हुन्छ। यसलाई ढिलासुस्ती नगरिकन यसलाई छिटै अगाडि नै गर्नको लागि चाहिँ के काम गरिरहेको छ प्रदेश सरकारले? यसलाई थोरै लिनु पर्यो नि त, इनिसिएसन त लिनु पर्यो नि त।
हो, यो सहमत हुने विषय हो र हामीले यो चोटिदेखि त्यसलाई कार्यविधिगत हिसाबले सुधार गर्ने प्रयत्न पनि गरेका छौँ। र यो भदौभित्रैमा धेरैजसो नापजाँचको काम, बहुवर्षीय ठेक्का लगायतका कतिपय स्वीकृत भएका योजनाहरूलाई त्यसलाई अगाडि बढाउने काम गरिसक्नुपर्ने भन्ने छ। र कार्तिक मङ्सिरभित्रभन्दा पछाडि आफ्ना योजनाहरू अब स्वीकृत गरेर नयाँ के अरे कतिपय योजनाहरू छन् भने त्यसलाई व्यवस्थित गर्ने काम गर्ने भन्ने छ। त्यो गर्नका निम्ति चाहिँ हामीले हाम्रो सबै किसिमको आदेशहरूलाई, सबै किसिमको यो अर्थ मन्त्रालयले दिने सुझावहरूलाई सबै मन्त्रालयमा हामीले पठाइसकेका छौँ र त्यसलाई हामीले कार्तिक मङ्सिरभन्दा पछाडि चाहिँ कामलाई अब अगाडि बढाउनका निम्ति स्वीकृत माग्न नआउने वातावरण हुनुपर्यो भन्ने भनेका छौँ। र उतापट्टि लास्टको पनि हामीले चाहिँ यो रकमान्तर गर्नेलाई पनि झन्डै झन्डै 2 महिना अगाडिभन्दा त्यसलाई चाहिँ अन्तिममा आएर रकमान्तर नगर्ने, 2 महिना अगाडि नै सक्ने भन्ने पनि हामीले त्यसको पनि व्यवस्था मिलाएका छौँ। यसरी हेर्दा यो वर्षदेखि बजेट सुरुदेखि नै कार्यान्वयन हुन्छ, हुने वातावरण मन्त्रालयहरूले बनाउनुपर्छ। नत्र उहाँहरूले यदि सक्नु भएन भने स्वत रकम फर्किएर अर्थ मन्त्रालयकै खातामा आउने भनेपछि उहाँहरूलाई त्यो बाध्यता पनि छ। तर यो परिस्थिति यता यथार्थ चाहिँ के हुने रहेछ भन्दा जस्तै अहिले पनि धेरैजसो सचिवहरू सरुवा हुनुभएको छ, कर्मचारीहरू अब सरुवाको महिना यताउता हुनुभएको छ र यसले खुरुखुरु काम गर्नलाई अब नयाँ सचिव, नयाँ चाहिँ प्रशासकहरू आएपछि अलिकति समय लाग्ने रहेछ। त्यसले गर्दा यसले अलिअलि चाहिँ पछाडि तान्छ कि भन्ने हामीलाई शङ्का छ। तर हामीले जे चाहिँ समय सारिणी त्यसको रुटिन बनाएका छौँ वार्षिक हिसाबले, हामीले त्यसलाई कडाइका रूपमा अर्थ मन्त्रालयले फलो गर्छ र अरू मन्त्रालयहरूसँग हामीले त्यही प्रकारले काम अगाडि बढाउनका निम्ति व्यवस्थित गर्छौँ।
जस्तो प्रदेश सरकार आएपछि अब समग्रमा हेर्दाखेरि चाहिँ बजेट खर्च गर्नेमा केन्द्र सरकारभन्दा प्रदेश सरकार अग्रणी देखेको छ, राम्ररी काम गरिरहेको छ। अहिले कोशी प्रदेशको अवस्था के छ?
कोशी प्रदेश यो सातैवटा प्रदेशमध्ये सबभन्दा राम्रो अवस्थामा छ खर्चको हिसाबले। हामीले योचोटि पनि लगभग 80% को हाराहारी खर्च गऱ्यौँ। हाम्रो यो सामान्य ट्रेन्ड नै 80%सँग कहिलेकाहीँ अलिअलि घट्यो भने 75%मा हामी देखिएका छौँ। त्यसले गर्दा हाम्रो खर्च गर्ने क्षमता अहिलेसम्म राम्रो छ र यसलाई अझ व्यवस्थित गरेर अझ समय सारिणी अनुरूप काम गर्ने हो भने अझ यसलाई धेरै माथि लान पनि सकिन्छ। एकाध मन्त्रालयहरू 90% भन्दा माथि गए, एकाध 60-65 भए, समग्रमा त्यो देख्दाखेरि सबै प्रकारको हाम्रो के अरे प्रदेश निकायहरूको समेत खर्च हेर्दा हामीले राम्रो पर्फर्मेन्स गरेका छौँ। तैपनि देखिने पर्फर्मेन्स चाहिँ भौतिक पूर्वाधार, खानेपानी तथा ऊर्जा सिँचाइ मन्त्रालय र पर्यटन मन्त्रालयले काम जति अगाडि बढाउन सक्छन् त्यसको नतिजा पनि त्यति नै राम्रो देखिने भएकोले उहाँहरूलाई अलि बढी चाहिँ ध्यान दिनुपर्ने अवस्थामा र अलि बढी चापका साथ काम गर्नुपर्ने परिस्थिति चाहिँ छ।
जस्तो पुँजीगत खर्च कम हुने र चालु खर्चको चाप चाहिँ अधिक हुने आम बुझाइ छ, यसको यथार्थ के हो?
हामी कहाँ केही शीर्षकहरू चालु खर्चमै बस्छन्, जस्तो हामीले स्थानीय तहहरूलाई त ठुलै रकम हस्तान्तरण गर्छौँ तर त्यसलाई पुँजीगतमा लेख्न पाइँदैन, त्यो चालुमा जान्छ। तल गएर त त्यही सबै विकासकै काम हुने हुन् फेरि त्यसले। त्यसले गर्दा यस्तो शीर्षकहरू र अन्य कतिपय खास कामका निम्ति तोकिने शीर्षकहरू चाहिँ चालु शीर्षकमा हुन्छन् र हामीले त्यसलाई चालुमै लेख्नुपर्ने बाध्यता छ। र यथार्थमा चाहिँ ती सबैले कामहरू चाहिँ यथार्थमा विकास निर्माणकै काम भइरहेका हुन्छन्। यतापट्टि प्रदेश सरकारलाई बलियो हुने अरू विभिन्न काम नै भइरहेका हुन्छन्। हाम्रो यथार्थ चालु खर्च भनेर कर्मचारी लेभलमै हुने खर्च चाहिँ झन्डै झन्डै 6 अरबका हाराहारीले पुग्छ, तर हामीले चालु खर्च भनेर 15-16 अर्ब खर्च गर्नुपर्ने परिस्थिति देखिन्छ विभिन्न कारणले। यी कारणहरू चाहिँ अब अघि मैले भने एउटा स्थानीय तहको हस्तान्तरण कुरा भयो, कतिपय शीर्षकहरू चाहिँ भरे के अरे उतापट्टि पुँजीगतमा लेखिसकेपछि चालुमा फिर्ता ल्याउन नमिल्ने, तर चालुमै राखियो भने त्यसलाई पुँजीगतमा लान सक्ने प्रावधानका निम्ति पनि हामीले चालु खर्चमा शीर्षकहरू राख्छौँ। त्यसले या त हाराहारी देखिन्छ या कहिलेकाहीँ चालु अलिकति बढी र अनि पुँजीगत कम देखिने आउँछ। तर यसको आउटकम चाहिँ, रिजल्ट चाहिँ यसले विकास निर्माणकै काम भइरहेको र तल स्थानीय तहले पनि उसले भौतिक निर्माण लगायत आर्थिक क्षेत्रका कामहरू नै गरिरहेको हामीले पाउँछौँ।
जस्तो स्रोत चाहिँ सुनिश्चित नभई बहुवर्षीय योजनाहरू चाहिँ बनाउँदै गर्दाखेरि चाहिँ भुक्तानीको चाप बढ्यो अनि ठेकेदारले भुक्तानी नपाएको भन्ने पनि छ। कोशी प्रदेश सरकारमा चाहिँ कोशी प्रदेशमा चाहिँ अहिले के भइरहेको छ यस विषयमा चाहिँ?
अब यसमा अलिअलि मिसअन्डरस्ट्यान्डिङहरू पहिले पहिले थिए, अहिले अब छैनन् जस्तो लाग्छ। पहिले पहिले जस्तो खानेपानीतर्फका योजनाहरूको कुरा, खानेपानी सिँचाइतर्फका कुरा गऱ्यो भने खानेपानी चाहिँ एकचोटि सुरु गरेपछि त्यो योजना चाहिँ त्यही वर्ष सक्ने होइन, स्वतः बहुवर्षीय जस्तो मान्यतामा जाने रहेछ र सङ्ख्या पनि ठुलो हुने अनि रकम पनि ठुलो आउने र त्यो नियमित रूपले चलिराख्ने भन्ने अर्थमा रहेछ। अर्को भौतिकको कुरा गर्दाखेरि सडक लगायत कतिपय भौतिक निर्माणको क्षेत्रको कामहरू पनि पछि यो स्वतः बहुवर्षीयमा जान सक्छ अथवा जाने आधार छ भन्ने हिसाबले हाम्रो प्राविधिक साथीहरूले त्यो ढङ्गले चाहिँ ठेक्का लगाएर काममा लगाएको स्थिति देखियो, जसलाई यता स्रोत सुनिश्चित अर्थले गरिसकेको अवस्था नभएको पनि हामीले पाएका छौँ। त्यो गैर कानुनी काम गर्ने छुट चाहिँ अब कसैलाई हुँदैन भनेर गएको सालदेखि हामीले त्यसलाई टाइट गरेका छौँ र स्रोत सुनिश्चित नभइकन काम अगाडि बढ्यो भने त्यसको जिम्मा सम्बन्धित मन्त्रालयले लिनुपर्छ भन्ने भएपछि अब आइन्दा त्यस्तो काम हुने अवस्था छैन। पहिले चाहिँ त्यो प्रकारको व्यथितिले गर्दाखेरि पनि ठेका लागिसक्यो, भुक्तानी गर्ने बेला भयो, यतापट्टि बजेटमा पैसा छैन भन्ने कारणले धेरैवटा अव्यवस्था बनेको रहेछ। त्यो चाहिँ अब व्यवस्थित हुँदै गएको छ। यद्यपि केही कामहरू भएका छन्, त्यसको भुक्तानी दिन बाँकी छ भन्ने जस्ता गुनासाहरू पनि बाँकी छन्। हामीले त्यसलाई कानुन बमोजिम त्यसलाई सुझ्याउन सुल्टाउन सक्ने परिस्थिति कसरी बन्छ त्यसका आधारमा यसको पनि व्यवस्था मिलाउँछौँ। तर मूल रूपले हामीले स्वच्छ रूपले नै योजना ल्याउने, त्यसको स्रोत सुनिश्चित गर्ने अनि ठेका लगायत खरिद प्रक्रियामा जाने हो भने यस्तो समस्या भविष्यमा आउँदैन।
जस्तो अघि पनि मैले जोडेको थिएँ, प्रदेश सरकारले चाहिँ टुक्रे बजेटमा या त्यस्तामा ध्यान दियो भनेर ठुला योजनाहरू जस्तो प्रदेश सरकारले निर्माण गरेको यो पुष्पलाल चोक विराट चोक सडक खण्ड रहेको छ, एउटा गौरवको ठुलो योजना छ। त्यस्ता खालका योजना बनाउँदाखेरि जुन प्रदेशप्रतिको अहिले मानिसहरूको आम जनमानसको चाहिँ जुन एउटा वितृष्णा छ त्यो घटेर जाने थियो। र अर्को कुरा प्रदेश सरकारमा यो कोशी प्रदेशमा मोरङ झापा सुनसरीमा अत्याधिक यो धान खेती हुन्छ र यो सिजनमा चाहिँ मलको पनि समस्या हुन्छ। कोशी प्रदेश सरकारले नै एउटा मलको प्लान्ट लगाएर यहाँका किसानहरूलाई मल वितरण गर्न सक्दैन, त्यस्ता खालका ठुला योजना बनाएर यहाँ उत्पादन भएका मल अझै अन्य प्रदेशमा वितरण गर्छन्। त्यस्ता खालका ठुला योजनातर्फ किन ध्यान जाँदैन प्रदेश सरकारको?
प्रदेश सरकारका त्यस्ता प्रदेश गौरवका आयोजनाहरू पनि छन्। अब यो अहिले घिनाघाटवाला सडक, विराटचोक घिनाघाटको सडक त्यो कम्प्लिट हुने अवस्थामा छ। अब हामी अर्को एउटा चाहिँ यता इनरुवातिर जोड्ने सडक पनि त्यो प्रकारले परिकल्पना गर्दैछौँ र यो बाहेक अन्य विभिन्न किसिमको परियोजनाहरू पनि हुन सक्छन् भन्ने हामीले सोचाइराखेकै हो। योचोटि स्वास्थ्यको हिसाबले हेर्दाखेरि चाहिँ सबै जिल्ला अस्पताल र प्रदेश अस्पताललाई रेफरल हस्पिटल बनाउने भनेर त्यहाँ कर्मचारी सङ्ख्या लगायत सबै प्रकारको खर्च वर्च बढ्ने गरी नै हामीले त्यो व्यवस्था पनि मिलाएका छौँ। अब जहाँसम्म तपाईँको प्रश्न यो ठुला आयोजनाहरूका सन्दर्भमा हामीले बहुवर्षीय गरिसकेर सम्पन्न हुँदा धेरैवटै आयोजनाहरू झन्डै 70का हाराहारीमा हाम्रा त बाटा र पुलहरू नै निर्माण भएर सम्पन्न भएको देखिनेछन्, त्यो देखिने चिज हो। त्यसबाहेक हामीले तपाईँले एउटा राख्नुभएको जटिल कुरा चाहिँ किसानहरूले मल पाउन सकेनन् भन्ने छ। मलको व्यवस्थापन अहिलेसम्म नेपालमा उत्पादन नहुने भएकोले केन्द्रीय सरकारले यसको व्यवस्था गर्छ र हामीले यहाँ किसानलाई वितरण गरिरहेको मल केन्द्रीय सरकारको सब्सिडी नै हो। त्यसको यथार्थ मूल्य चाहिँ झन्डै दोब्बरभन्दा बढी हुन्छ, त्यो छ। अब मल कारखाना प्रदेश सरकारले किन नबनाउने भन्ने कुरामा प्रदेश यो चाहिँ के छ भने खास गरी नाइट्रोजनजन्य मलहरूको उत्पादन कारखानाको लागत, त्यसलाई चाहिने ऊर्जा, खास गरी विद्युतीय ऊर्जा असाध्यै धेरै लाग्छ। किनभने त्यो हावाबाट नाइट्रोजन तानेर अनि यतापट्टि ठोस रूपमा परिणत गर्ने खर्च ठुलो छ र यस्तो सानो प्लान्ट तयार हुँदैन। ठुलो प्लान्ट बनाउन ठुलो विद्युतको खपत हुन्छ र ठुलो विद्युतको खपत गरेर ठुलो प्लान्ट बनाइसकेपछि त्यसको खपत नेपालमा भइसक्दैन। हामी कहाँ समस्या त्यो ठुलो समस्या, त्यो केन्द्रीय सरकारले आँट गर्दाखेरि पनि त्यस्तै समस्या आउँछ।
त्यसले गर्दा हामी प्रदेश त त्यसको त 7 भागको एक भाग न भयो, हामीले नै अहिले थपक्क आँट गरेर त्यसमा चाहिँ धान फल्ने भनेको त हाम्रो त 3टा जिल्ला, हाम्रो 11वटा जिल्लामा त थोरै मात्रै धान फल्छ, कुनै कुनैमा फल्दै नफल्ने पनि छ। त्यसले गर्दा मलको खपत तराईका 3टा जिल्लामा हुने र अलिकति उदयपुर, इलाम जस्ता केही जिल्लाहरूमा हुने हो। बाँकी अन्य ठाउँमा हामीले रासायनिक मलको ठुलो चलखेल हुने स्थिति छैन। तैपनि यतिलाई पनि केन्द्र सरकारले धान्ने गरी चाहिँ मल दिन पाए राम्रो हुन्थ्यो। यसलाई प्रदेश सरकारले संयोजन गरेर सहकारीहरू मार्फत छनौट र वितरणको काम चाहिँ सहजीकरण गर्छ। तर अब केन्द्रबाटै मल आएन अथवा सम्बन्धित जसले चाहिँ त्यो ठेक्का पाएको छ उसले आपूर्ति गर्न नसकेका कारणले होला अहिलेसम्म मलको समस्या चाहिँ वर्षेनी यस्तै आउने गरेको छ।
यो समाधान चाहिँ कसरी हुन्छ?
समाधान चाहिँ मेरो ख्यालमा यसको समाधानको दुईटा तरिकाले गर्दा उपयुक्त हुन्छ। एउटा पहाडतिर सबै अर्ग्यानिक खेतीतर्फ लाग्ने र त्यसलाई विकल्प रासायनिक मल नचाहिने विकल्पतिर विकास गरेर लाने हो। तराईमा चाहिँ त्यो सम्भव छैन, किनभने नजिकै सजिलै किन्न पाइने ठाउँ पनि छँदैछ सिमानाको क्षेत्र, र धानमा चाहिँ अर्ग्यानिक हुने गरी त्यस्तो किसिमले मलको उपलब्धता पनि सम्भवतः त्यति धेरै सजिलो छैन क्यारे। त्यसले गर्दा तराई क्षेत्रलाई अहिले छोड्ने हो भने पहाडमा पुरानो डिजाइनको बाली पनि घट्दै गएको छ, अलि बढी व्यावसायिकता हुँदाखेरि अलि बढी चाहिँ नगदे बालीको उत्पादनले गर्दाखेरि पनि पहाडमा चाहिँ अहिले धेरै अन्न बालीहरूको उत्पादन घटेको छ। त्यसले गर्दा त्यो क्षेत्रहरूमा अरू व्यावसायिकता बढाउने र अर्ग्यानिक उत्पादनतर्फ जोड गर्न विकल्पका मलहरू, विभिन्न जैविक मलहरूको व्यवस्था गर्ने हो भने त्यो उत्पादन स्वस्थकर पनि हुने थियो र बजारको ग्यारेन्टीका निम्ति पनि त्यसले फाइदा हुने थियो। एकातर्फ त्यो परिस्थितिको निर्माण गर्नुपर्छ। तराईमा चाहिँ अहिले त्यो नहुन्जेलसम्म हामीले यथार्थमा रासायनिक मलहरूको व्यवस्था गर्नु नै उपयुक्त होला।
सो कोशी प्रदेश अन्य प्रदेशको तुलनामा धेरै कुरामा अगाडि छ र बेरुजुको चाप हेर्ने हो भने त्यसमा पनि थोरै अगाडि देखिन्छ अन्य प्रदेशको तुलनामा। यो बेरुजुहरूको प्रविधि के छ, कस्ता कुराहरूमा चाहिँ अलिक बढी बेरुजु आउँछन्, के पाइराख्नु भएको छ र यो बेरुजुको जुन ट्रेन्ड रहेको छ यसलाई घटाउनको लागि चाहिँ के गरिराख्नु भएको छ?
बेरुजु घटाउन गएको सालदेखि हामीले अलिकति कोसिस गऱ्यौँ। यो यसचोटि गएको आर्थिक वर्षमा हेर्दाखेरि 14-15 करोड जति घटेको पनि देखिन्छ पहिले वर्षको तुलनामा, तर त्यो यथार्थमा प्रतिशतमा धेरै घटाइ होइन। र अहिले हामीले बेरुजुको कस्तो ट्रेन्ड पाउँछौँ भनेदेखि अब के अरे पैसा दियो, ठेक्का लाग्यो, पैसा दियो, अनि त्यो काम सकिएको भए पनि त्यसलाई फरफराक गरेर यता कागजी व्यवस्था र व्यवहारले सबै मिलाएर नल्याइन्जेल त्यसले चाहिँ त्यो पेस्की दिएको चिज चाहिँ लेख्ने बेलामा बेरुजुमा जान्छ। त्यसो भएपछि यो पेस्की बेरुजुको रूपमा रहने चिजहरू धेरै छन्। त्यसलाई सम्बन्धित कार्यालयहरूले आफ्नो कार्य सम्पादन समयमा गर्ने र समयमै त्यसको भुक्तानीको व्यवस्था मिलाइदिने हो भने त्यो सजिलो हुन्थ्यो। त्यसो भएपछि चाहिँ काम गर्न के अरे बेरुजु कम देखिने हो। अर्को तिर्नै पर्ने बेरुजु खासमा चाहिँ भ्रष्टाचार गर्यो अथवा पैसा मास्यो अथवा उसले चाहिँ कुनै बेरित ढङ्गले काम गर्यो भन्ने स्तरको बेरुजु कम छ, त्यो साइजभित्रै छ र त्यसलाई व्यवस्थित गर्दाखेरि त्यति ठुलो समस्या नआउने अवस्था पनि देखिन्छ। तर यो सैद्धान्तिक हिसाबले रहेका बेरुजुहरू र पेस्की भुक्तानी लगायतको काम भएर गरेर पनि त्यसको कागजी व्यवहार नमिलिसकेका बेरुजुहरूलाई चाहिँ हामीले चाँडो मिलाउनेतर्फ ध्यान दिनुपर्छ। अर्को यसको सिस्टमको कुरा छ, किनभने केन्द्रसँग जोडिएका कतिपय सिस्टमहरू हामीले चलाउँछौँ, त्यसमा दुई तीन किसिमका सिस्टमहरू समयमा चल्दैनन्, ढिला छन्। र अर्को के पनि छ भनेदेखि प्राथमिकतामा केन्द्रसँग जोडिएको सिस्टमहरूमा प्राथमिकता चाहिँ प्रदेश पछि पर्छ, केन्द्रकै आफ्नो पहिलो प्राथमिकता राख्छ। त्यसैले आफ्नो प्राथमिकता काम सकेर मात्रै त्यो सिस्टम चल्ने र त्योसँग लिङ्केज भएर आउने व्यवहार मिलाउन प्रदेशका कतिपय कार्यालयहरूलाई त्यो पनि कठिनाइ भएको छ। त्यसले गर्दा बेरुजु अलि रहेको देखिन्छ।
जस्तो प्रदेश र केन्द्रको कुरा गर्दै गर्दाखेरि चाहिँ हामी सङ्घीयतामा गएको पनि 8 वर्ष पुरा भइसकेको छ। यो 8 वर्षको पिरियड पुरा भइसक्यो। प्रदेश सरकारको पहिलो कार्यकाल सकेर दोस्रोको पनि यो मध्य अवधि आइसकेको अवस्था छ। र कन्सेप्ट त के भन्दाखेरि भारत जस्तो राज्यको स्टेट सिस्टम नेपालमा पनि आएको, तर के भन्दाखेरि न अहिले प्रदेश सरकारसँग आफ्नो कर्मचारी सिस्टम छ, न प्रहरीको कुनै एकजना प्रहरी पनि छैन। प्रहरी तपाईँको सुरक्षामा पनि केन्द्रले नै पठाउनुपर्छ, कर्मचारी पनि केन्द्रले नै पठाउनुपर्छ, हरेक कुरा केन्द्रकै निर्देशित हुन्छ। अर्को कुरा त यो सबै कुरा निर्देशित भइ नै हाल्यो।
केन्द्रको सरकारसँग यहाँको सरकार पनि डिपेन्ड भइरहेको छ। त्यही भएर अस्थिरता केन्द्रले गर्दाखेरि प्रदेशमा पनि आइरहेको छ। यसले गर्दाखेरि चाहिँ प्रदेशमा काम गर्नको लागि कति गाह्रो हुन्छ? यो आफ्नै कर्मचारी सिस्टम नहुँदाखेरि, प्रहरी नहुँदाखेरि, हरेक कुरा चाहिँ केन्द्रमै डिपेन्ड हुँदाखेरि चाहिँ कतिको गाह्रो हुन्छ काम गर्नको लागि?
अब यसलाई हामीले दुई तिनवटा एस्पेक्टले हेर्नुपर्छ। एउटा चाहिँ यो सुरक्षा सम्बन्धी विषय, प्रहरी सम्बन्धी कानुन केन्द्रमा पास नहुन्जेल हामीले यहाँ गर्न सक्ने केही पनि छैन। त्यसले गर्दा यो चाँडो पास होस् र हामीले पाउने, प्रदेशले पाउने आफ्नो दायित्व पुरा गर्न चाहिँ उसैलाई अधिकार दियोस् भन्ने एउटा मुख्य चिज हो।
अनि प्रदेश सरकार त साह्रै निरीह भयो क्या, नगरको पनि आफ्नै प्रहरी हुन्छ।
ठिक छ, त्यो मामलामा हामीलाई फेरि संवैधानिक हिसाबले प्रहरी चाहिँ प्रदेशको हुने भन्ने लेखिएको हुँदा यसलाई व्यवस्थापन केन्द्र सरकारले कानुन बनाएर गर्छ भन्ने कुरामा हामीले विश्वास गर्नुपर्ने परिस्थिति छ। समय लामो भयो यहाँहरूले भने जस्तो ठिक छ, तर केन्द्रीय सरकारले कानुन नबनाउन्जेल फेरि प्रदेश एक्टिभ भएर त्यो पार लाग्दैन। त्यसैले हामी त्यसो अप्ठ्यारामा छौँ। दोस्रो कुरा कर्मचारीको कुरा यहाँले गर्नुभयो। कर्मचारीको सबै चाहिँ अब केन्द्रबाट आउनु पर्दैन। हाम्रो प्रदेश लोकसेवा आयोग एक्टिभ भइसकेको छ। हामीलाई चाहिने जति धेरै कर्मचारीहरूको आपूर्ति पनि त्यहाँबाट गरेका छौँ। अझ प्रदेश लोकसेवा आयोगले एउटा अर्को थप पनि काम गर्छ, त्यो चाहिँ स्थानीय तहलाई चाहिने कर्मचारी पनि प्रदेश लोकसेवा आयोगले नै सबै स्थायीको व्यवस्था, जाँचको व्यवस्था सबै चिज गरेर पठाइदिन्छ। त्यसैले लोकसेवा आयोग अहिले सक्रिय छ र हाम्रो धेरैजसो कर्मचारीको सङ्ख्या अब पदपूर्ति हुँदै जाने क्रममा हामी 50-60% भन्दा माथि त गइ नै सकेका छौँ। त्यसैले यो पोजिटिभ पक्ष हो। अब अर्को तपाईँले नसोधेको तर भन्नै पर्ने विषय के छ भने यो वित्तीय सङ्घीयतामा यो वित्तीय अधिकार कति हुन्छ त्यसले धेरै कुराको डिपेन्ड गर्छ। हामीले पहिले पहिले 46 अर्बकोसम्म बजेट बनाउने, म पनि पहिले पनि सांसद भएकोले हामी 46 अर्बसम्म बजेट बनाउनेहरू अहिले 35 अर्बको बनाउँदैछौँ। त्यसमध्ये पनि एक्ज्याक्ट फिल्डमा जाने बजेट त 30 को हुन्छ। यो त विभिन्न कारणले सशर्तमा आउने, अरू विभिन्न कारणले थपिने, वैदेशिक सहयोगबाट आएका कतिपय बजेटहरू समेत थपिएर हामी बल्ल 35मा पुग्ने हो। त्यसैले सामान्यतया हाम्रो कोशी प्रदेश र अन्य कतिपय प्रदेशको पनि त्यसको हाराहारीमा मात्रै बजेट हुन्छ। अनि यसको चाहिँ के देखिन्छ भने केन्द्रले यो राजस्व बाँडफाँड र अन्य कतिपय विषयहरूलाई अब पुनर्विचार गर्नुपर्ने स्थिति छ। रोयल्टीहरूलाई प्रदेशलाई कति दिने भन्ने कुरालाई अझ न्यायसङ्गत बनाउनु पर्ने स्थिति छ र प्रदेशलाई अलिक खुला ढङ्गले अलि आर्थिक हिसाबले अलि सबल हुने जुन बेलासम्म अधिकार दिँदैन त्यो बेलासम्म हामी यस्तै यस्तै ढङ्गले चल्छौँ। त्यसैले यो वित्तीय सङ्घीयता र स्रोतहरूमाथिको पहिचान र त्यसलाई चाहिँ लागू गर्ने कुरा र त्यसबाट आम्दानी बढाउने कुरामा हामी जति सचेत छौँ, केन्द्रबाट यो स्रोतहरूमाथि अलि बढी पहुँच दिने र हामीलाई यो वित्तीय सङ्घीयताको आधारमा बढी बजेट ल्याउने दिने परिस्थितिको निर्माण गर्नु नै पहिलो चाहिँ प्रदेशलाई चाहिँ आफ्नै खुट्टामा उभिन दिने एउटा तरिका हो भन्ने लाग्छ।
जस्तो अहिले अब एउटा कुरा धेरै चर्चामा छ, भाषा सम्बन्धी विधेयक छलफलको क्रममा छ र भाषा आयोगले तोकेको मापदण्ड बाहिर गएर पनि केही माननीयज्यूहरूले चाहिँ अभिव्यक्तिहरू पनि दिइराख्नु भएको छ। सत्तापक्षीय माननीयज्यूहरूको बुझाइ पनि सरकारको भन्दा थोरै फरक देखियो, किन यसमा चाहिँ यो के भएको, थोरै तपाईँले के बुझ्नु भएको छ यसको बताइदिनुहोस् न।
अब हामीले टेक्ने, हामीले केमा उभिएर यो कानुन ल्याउने भन्ने कुरामा हामी सबभन्दा पहिला के प्रश्न हुनु पर्यो भने यो भाषा सम्बन्धी अधिकारको छलफल गर्दा भाषा सम्बन्धी काम गर्नका निम्ति संविधानमै भाषा आयोगको व्यवस्था भयो। भाषा आयोगले के गर्ने भन्दाखेरि विभिन्न भाषाहरू विभिन्न प्रतिशतमा कति मान्छेहरूले बोल्छन्, कति चाहिँ बोल्ने मान्छेहरू छन् भनेर त्यसलाई व्यवस्थित गर्ने काम गर्यो, त्यसको डाटा एक्ज्याक्ट गर्ने काम गर्यो, त्यो काम उसले सम्पन्न गरेको छ। अब त्यस अनुसार नै एकभन्दा बढी भाषालाई प्रदेशमा कामकाजको भाषा बनाउन सक्ने भन्ने पनि त्यो सिफारिस गर्ने पनि त्यही भाषा आयोगको अधिकारको कुरा हो। हामीले आफ्नै खुट्टामा उभिएर अथवा आफैले तथ्याङ्क निकालेर यसलाई चाहिँ उपयुक्त हुने रहेछ अथवा यहाँ विवेक पुर्याएर भनौँ न, फलानुलाई अस्ति चाहिँ अलिकति पिर परेको छ, यताबाट अलिकति थपिदिउँ भन्ने हिसाबले गर्ने परिस्थिति छैन। यो संवैधानिक अधिकारको बुझाइ र त्यो तथ्याङ्क जसले निकालेर भाषा आयोगलाई दियो उसले गरेको सिफारिसको अधिकार क्षेत्रलाई सबभन्दा पहिला छलफलमा बुझ्नु पर्यो। अनि त्यस पछाडि हाम्रो कति कति भागी छ, 1% भन्दा माथि हाम्रोमा झन्डै 13-14वटा भाषा रहेछन्। अब ती सबैलाई पनि हामीले दिउँ त मान्यता भनौँ भने त त्यो सबैलाई कामकाज बनाउने गरी हाम्रो व्यवस्थापनले धान्दैन। त्यसले गर्दा न्यूनतम एउटा दुईटालाई दिने भन्ने त्यसैको आधारमा आएको होला। त्यसले गर्दा हामी अहिले त्यो जनसङ्ख्यिक आधारमा कसले कति बोल्छ भन्ने कुराको चाहिँ भाषा आयोगले गरेको सिफारिस आएकै छ, टेक्ने आधार त्यही हो।
जस्तो लिम्बू र मैथिली भाषालाई आधिकारिक भाषामा कामकाजीका भाषा बनाउँदाखेरि चाहिँ के फरक पर्छ र के समस्या छ यसमा? के यो विधेयक के संशोधन हुने केही अवस्था छ कि छैन?
अब हामीले सबभन्दा पहिला भाषा आयोगले गरेको सिफारिस नै टेक्ने हो। सिफारिसमा मैथिली 11% भन्दा अलिकति बढी र लिम्बू लगभग 7% हाराहारी देखिन्छ। त्योभन्दा पछाडि हेर्दाखेरि अर्को तेस्रो भाषा त के अरे थारू भाषा झन्डै 4 4.5 जति प्रतिशत देखिन्छ। अरू अनि 3% 2% गर्दै गर्दै तामाङ भाषा, मगर भाषा, बान्तवा भाषा लगायत क्रमशः आउँछन्। तर यो सबैलाई कामकाजी भाषा बनाउने र त्यसलाई राज्यले व्यवहारमा मिलाइदिने भन्ने कुरा सजिलो छैन। त्यसैले यो कानुनमा हामीले के व्यवस्था गर्दैछौँ भने न्यूनतम दुईटा भाषालाई कामकाजीको भाषा बनाउँदा त्यो भाषिक आयोगले गरेको सिफारिसको मापदण्डलाई टेक्ने, अन्य भाषाहरूलाई संविधानले नै मातृभाषा भनेको छ उनीहरूको संरक्षणको निम्ति केही खास नीतिहरू बनाउने र प्रयोगको हिसाबले पनि जहाँ धेरै जनसङ्ख्याले बोल्छ, स्थानीय तहमा भनौँ, स्थानीय तहमा जहाँ धेरै जनसङ्ख्याले बोल्छ त्यसलाई त्यहीँ प्रयोग गर्नका निम्ति कानुनी व्यवस्था खोलिदिने। हामीले गर्ने कुरा त्यही हो। कतै कतै वार्डमा मात्रै पनि त्यो लागु होला, कतै कतै पालिकामा लागु होला, कतै चाहिँ अन्य विभिन्न ठाउँमा लागु होला। त्यो अधिकार खोलिदियो भने स्थानीय तहले पनि अभ्यास गर्दा यो धेरै भाषा व्यवहारमा परेर जान्छन्।
एउटा यो भाषाकै कुरा उठिराख्दाखेरि चाहिँ यो दोस्रो फेजमा आउँदाखेरि दोस्रो प्रदेश सभाको जब निर्वाचन भयो त्यस पछाडि तपाईँहरूकै सरकारले चाहिँ नामाकरण गर्यो प्रदेशको। नामाकरण गरिराख्दाखेरि त्यो विवाद भयो, धेरै कुराहरू भयो, यो कुरा तपाईँ पनि जानकारी हुनुहुन्छ। अब यही अवस्था सिर्जना भयो भने भाषाकै कारणले गर्दाखेरि के गर्नुहुन्छ यो चाहिँ?
मलाई त्यस्तो लाग्दैन, किनभने हुन चाहिँ यो सेन्सिटिभ विषय हो। मेरै भाषा ठुलो, मेरै भाषा चाहिँ बोलिनुपर्छ भन्ने आग्रह राख्नु कोही मातृभाषा प्रेमीको निम्ति यो राम्रो र प्रिय कुरा पनि हो। तर यसलाई के यथार्थमा टेक्नुपर्छ भने हाम्रो संवैधानिक अधिकार र भाषा आयोगले सिफारिस के गर्यो भन्ने कुरा नै हाम्रो मूल आधार हो। त्यो आधार हामीले यहाँबाट बनाएको होइन, संवैधानिक हिसाबले र केन्द्रबाटै यो चाहिँ बनेर त्यसले दिएको रिपोर्टका आधारमा टेकेर मात्रै हाम्रो कानुन बन्छ। अब यो कानुन बन्ने बेलामा जसको जनसङ्ख्या जति छ आधार त्यही होला टेक्ने। त्यसो गर्दा मैथिली 11% भन्दा बढी, लिम्बू 7% हाराहारी भनेपछि पहिलो र दोस्रो भाषा तिनै भए। त्यो पछाडि पनि 4% हाराहारी भएको अर्को 3%, 1% भन्दा माथि भएको सबैलाई मान्यता दिने भन्ने हिसाबले हामीले त्यो पक्षपात फेरि गर्न त सजिलो छैन। त्यसले गर्दा हामीले अहिले टेक्ने कानुनी आधार र संवैधानिक अधिकारका आधारमा जाँदा लिम्बू र मैथिली नै हो, हामीले त्यही आधारमा जानुपर्छ होला। तर यसलाई पर्याप्त छलफल, किनभने मान्छेले कुरा नबुझुन्जेल त मेरै ठुलो भन्ने राख्छ नि त धारणा। त्यसले गर्दाखेरि त्यो सत्ता पक्षका हुन्, प्रतिपक्षका हुन्, विभिन्न जात जाति भाषा भाषीकै मानिस छौँ नि त। त्यसैले त्यो पक्षसँग मात्रै रहेन, सत्ता पक्षको माने नै एमालेको मान्छे अथवा काङ्ग्रेसकै कुनै मान्य सदस्य, त्यसले चाहिँ तामाङ भाषा बोल्दो रहेछ भने ऊ त्योप्रति बढी चाहिँ आसक्त राख्छ अथवा त्योप्रति बढी चाहिँ ऊ अधिकार प्राप्त होस् भन्ने चाहन्छ। अहिले ठुलो समस्या परेको राई साथीहरूलाई हो। उहाँहरूको चाहिँ 26वटा भाषा जीवित रहेछ। यता जनसङ्ख्याको हिसाबले हेर्दाखेरि उहाँको चाहिँ अब 3% कहीँ पुगेको देखिँदैन, 3% जति पनि पुगेको देखिँदैन भनेको सानो सङ्ख्या देखिन्छ। र उहाँहरूको जनसङ्ख्या त राई मात्रै लेख्नेको सङ्ख्या त ठुलो छ, तर राईभित्र रहेको भाषिकाहरूले अथवा भाषा अन्य विभिन्न भाषाहरूले गर्दाखेरि उहाँहरूको सिङ्गो जनसङ्ख्या नबनेर त्यो भाषाले मान्यता पाउन नसक्ने स्थिति बन्यो। तर त्यसको मतलब त्यसलाई हेपेको, यो जाति चाहिँ बेठिक हो भन्ने हिसाबले व्याख्या गरेको भन्न मिल्दैन। धेरैवटा भाषाहरू उहाँहरूले बोल्ने चलनले गर्दाखेरि उहाँहरूको सङ्ख्या थोरै हुन गयो। लिम्बूको जनसङ्ख्या राईको भन्दा थोरै छ, तर के भयो भने भाषा उहाँहरूले एउटै बोल्नु हुँदो रहेछ, त्यसले गर्दाखेरि एउटा निश्चित सङ्ख्या देखियो। अब मैथिलीको कुरा गर्दाखेरि त यहाँ त जातको कुरा होइन, जुनसुकै सम्प्रदायले बोल्दो रहेछ, त्यसले गर्दा उसको सङ्ख्या बढी देखियो। यो कारणहरूले हामी एउटा खास निचोडमा पुग्नुपर्ने ठाउँमा छौँ। तर मेरो सङ्ख्या किन पुगेन भन्ने कुराको छलफल अथवा त्यो जानकारी अनि यो प्रदेश सरकारले थपक्क यहाँबाट उठाएर ल्याएको मुद्दा हो कि कुनै आधारमा टेकेर, संविधानलाई टेकेर, कुनै आयोगको निर्णयलाई टेकेर यहाँ आयो भन्ने कुराको छलफल यथेष्ट भएपछि यसले किनारा पाउँछ। तर छलफल चाहिँ गर्नुपर्छ, दुविधामा राखेर तपाईँले पनि यता जबरजस्ती चाहिँ सत्ता पक्षमा हुनुहुन्छ भोट हाल्नुहोस् भनेर चाहिँ यो पार लाग्दैन। यथेष्ट छलफलको माग गरेको मैले महसुस गर्छु।
फेरि पनि म यता फेरि मन्त्रालयतिर जोडिन चाहन्छु। जस्तो प्रदेशको आन्तरिक आय बढाउनको लागि के गर्नुहुँदैछ? 2 दिन अगाडि मात्रै इटरीमा आफ्नै राजस्व कार्यालय पनि आफैले उद्घाटन गर्नुभयो, के गरिराख्नु भएको छ?
हामीले हाम्रो आन्तरिक आयको खास क्षेत्र भनेको यो प्रदेश चाहिँ के ठाउँमा छ भने आयका हिसाबले हामी आफै सोझै कर उठाउने ठाउँहरू हाम्रो थोरै छन्। त्यसको मुख्य ठाउँ भनेको यातायात, यातायातको लाइसेन्स र सवारी साधन करहरू नै हुन्। त्यस पछाडि अर्को मालपोत भनौँ न, जग्गा जमिनको कर आदि इत्यादिबाट त्यो चाहिँ बाँडफाँडमा आउँछ, स्थानीय तहबाट आउने हो। हाम्रो अर्को क्षेत्र भनेको चाहिँ यो ढुङ्गा गिटी बालुवा अथवा दहत्तर बहत्तर यिनै चिजहरू, खानीजन्य चिजहरू हुन्, यिनीहरू हुन्। तर त्यो पनि हामीले स्थानीय तहसँगै मिलेर काम गर्छौँ र त्यसको बाँडफाँडबाटै प्राप्त गर्छौँ। र हामीले आफ्नो नै क्षेत्र र सोझै आफैले कर उठाउने क्षेत्रहरूमा यातायात क्षेत्र जस्ता थोरै क्षेत्र मात्रै भएको हुनाले हामीले अहिले नै यहाँ जति बढी हाम्रो चाहिँ यो सेवा व्यवसाय सुचारू हुन्छ त्यसबाट अलि बढी आम्दानी प्राप्त हुन्छ। हामीले त्यो बाहेक जङ्गलको कतिपय क्षेत्रहरूमा अहिले पछिल्लो समय विभिन्न कारणले ठेकापट्टा लाग्ने अवस्था कमजोर भयो। हामीले गएको साल के गर्यौँ भने सरकारी वनको क्षेत्र जहाँ चाहिँ पालिकाको क्षेत्र, सामुदायिक वनको क्षेत्र पर्दैन, त्यो क्षेत्रमा पनि ढुङ्गागिटी बालुवा चाहिँ हुने तर ठेका नलाग्ने परिस्थिति भयो। हामीले सरकार आफैले लगाउने भन्यो अनि ठेका लागेन, हामीले उचित पहल गरेनौँ। अब त्यही चिज पालिकालाई दिएको भए पालिकाले फेरि ठेका लाएर त्यसलाई सजिलै असुली गर्ने वातावरण बनाउने रहेछ। हामीले त्यसलाई एकचोटि सुधार गरेका छौँ। यो वर्षका निम्ति क्रमशः यो सुधार हुँदै पनि जान्छ। यो क्षेत्रहरू छन्। त्यसबाहेक हामीले नयाँ क्षेत्रहरू जस्तो पर्यटन क्षेत्रको जति विकास हुन्छ हामीले त्यति नै बढी आम्दानी प्राप्त गर्ने क्षेत्रहरू बढ्छन्, तर पर्यटन क्षेत्रको पर्याप्त विकास हुने परिस्थिति, त्यो वातावरण चाहिँ हामीले बनाउनुपर्छ। यो बाहेक प्रदेशलाई एकल उठाउन पाउने भनेको कृषि आयमा कर भन्ने छ। कृषि आयमा हामीले कर लगाउन पाउँछौँ, तर कृषि आय भनेको के हो भन्ने कुराको डिफिनेसन चाहिँ नि त्यो केन्द्रमा पनि भएन। अनि केन्द्रमा नभएपछि हामीले पनि त्यसलाई बेग्लै डिफिनेसन गर्ने अलि जमर्को गरेनौँ। त्यसैले कसैले कृषिमा आय आर्जन गर्यो भने स्वघोषणाबाट तिर्ने भन्यौँ। हामी कहाँ त स्वघोषणामा तिर्ने, कर तिर्न स्वघोषणा गर्ने भने त ट्रेन्ड कम छ नि। मैले यति आम्दानी गर्दैछु त्यसैले सरकारलाई तिर्न आएँ भनेर त मान्छे फुत्त त देखा पर्दैन। भए आफै अलिअलि त्यहाँबाट पनि सरकारलाई आँखा नदेख्ने पारेर अथवा अलिकति छलेर कमाउन पाए हुन्थ्यो भन्ने प्रवृत्तिका हामी धेरै छौँ। त्यसले गर्दाखेरि कृषि आयमा यथार्थमा अहिलेसम्म त्यति धेरै आइडेन्टिफाइड भएर हामीले आम्दानी गर्न सकेको छैन। तर यातायात बढेको छ, यसका साधनहरू पनि बढेका छन् र सवारी पनि बढेको छ, के अरे लाइसेन्स पनि बढेको छ, सब चिज बढेको छ। त्यससँगै हाम्रो ढुङ्गा गिटी बालुवाको अब ठेक्का लाग्न जे बाँकी थियो त्यो अब फेरि लागेर जान्छ भन्ने छ। र अन्य पर्यटन लगायतको अन्य क्षेत्रहरू कृषि आयमा पनि हामी क्रमशः अगाडि बढ्ने परिस्थिति हुँदा योचोटिको हाम्रो चाहिँ उपलब्धि 98% हो के अरे राजस्वमा। हामी अहिलेसम्मको इतिहासमा सबभन्दा राम्रो सफलता हात पारेको स्थितिमा पनि छौँ।
जस्तो मोरङ झापा सुनसरीको कुरा गर्दाखेरि भारतसँग सिमाना जोडिएको छ, कर चुहावट र त्यहाँबाट धेरै हुन्छ, सामानहरू ओसार पोसार धेरै हुन्छ। विराटनगर आएर गृहमन्त्री रमेश लेखकले पनि बताएर जानुभयो कि 30 दिनभित्रमा सीमा नाकाबाट हुने चोरी तस्करी नियन्त्रण होस् भनेर। तर पनि गृहमन्त्रीले पनि नियन्त्रण गर्न नसक्ने, प्रदेश सरकारले पनि नियन्त्रण गर्न नसक्ने यो जुन सीमा नाकाबाट खुला सीमाबाट अवैध रूपमा नेपाल प्रवेश गर्ने बिना करका सामग्रीहरू चाहिँ नियन्त्रण गर्न किन नसकेको होला? अब केन्द्र सरकारकै गृहमन्त्री आएर निर्देशित गर्दाखेरि पनि नियन्त्रण हुन सक्दैन। यसमा कसरी तपाईँले कसरी हेर्नुभएको छ?
अब यसलाई चाहिँ हामीले प्रदेश सरकारको अधिकार क्षेत्र नपर्ने भएको हुनाले हामीले सुझाव राख्ने हो। प्रदेश सरकारलाई यो सीमा क्षेत्र अथवा भन्सारको उसमा हेर्ने अधिकार छैन। फेरि अर्को एउटा क्षेत्र पनि रह्यो। अब अघि तपाईँले भने जस्तो, तपाईँहरूले प्रश्नमा धेरै सोधे जस्तो पुलिस पनि केन्द्रकै छ नि त, प्रहरी सेवा पनि। त्यसले गर्दाखेरि हामीले नियन्त्रण गर्न खटाउने जनशक्ति पनि छैन।
त्यही भएर अघि मैले सोधेको तपाईँलाई कतिको गाह्रो छ भनेर।
तर हामीलाई त्यो अधिकारै नभएको हुनाले हामीले त्यतातिर त्यति ध्यान दिँदैनौँ। तर बजार व्यवस्थापनको एउटा अचम्म लाग्दो परिस्थिति चाहिँ मैले विराटनगरमा मैले व्यक्तिगत रूपमा के फिल गर्छु भने जोगबनीको बजार साह्रै चल्छ तर विराटनगरमा बजार चल्दैन। यहाँ देखिएको दृश्य त्यो हो। त्यसले गर्दा हामी या त आफै पनि जहाँ सस्तो पाइन्छ त्यहाँ कुद्ने प्रवृत्तिका छौँ, अनि त्यसलाई मुद्रा के अरे त्यो मूल्य उस्तै उस्तै जस्तो पार्ने अधिकार चाहिँ केन्द्रकै हो। त्यसको निम्ति त भन्सार कम गर्नु पर्यो होला या त कुनै छुटको व्यवस्था गर्नु पर्यो।
अनि न त्यो उता पारी र वारीको मूल्य उस्तो उस्तै भएपछि मान्छे किन्न जाँदैन भन्ने परिस्थितिको निर्माण होइन।
नेपाल सस्तो भन्दा इन्डियाबाट आउँछ नि नेपाल किन्नलाई।
त्यही त, त्यही कुनै ढङ्गले हामीले बजार कसरी गुल्जार हुन्छ भन्ने कुरालाई नीति बनाउँदा केन्द्रीय सरकारकै तर्फबाट गर्न सक्ने कामहरू छन्, त्यसलाई चाहिँ त्यही ढङ्गले ध्यान पुगोस् भन्ने चाहन्छु। यता विराटनगर त उदाहरण मात्रै नै हो, हाम्रा सीमा बजार त नेपाल भारत सीमाका टाकटुकको सबै ठाउँमा यस्तै बजार चल्छ। त्यसले गर्दा हामी अलिकति समस्यामा छौँ। हामीले नेपालतर्फको बजार बढी चल्ने वातावरण बनाउनको निम्ति भन्सार नीतिमै र कर व्यवस्थामै के के सुधार गर्नुपर्ने हो त्यसको सुधार गर्नु पर्ला। त्यो चाहिँ केन्द्रीय सरकारलाई हामीले सुझाव दिनुपर्ने ठाउँमा छौँ।
जस्तो यो सरकार चलिरहँदाखेरि, यो गठबन्धनको सरकार चलिरहँदाखेरि केही मन्त्रालयका मन्त्रीहरू पनि विवादित हुनुभयो र संसदमा पनि आवाजहरू उठिरहेको छ, उहाँहरूलाई पदमुक्त गर्नुपर्छ भनेर धेरैजनाले आवाजहरू पनि उठाइराख्नु भएको छ। र यसरी विवादमा आइरहेका मानिसहरूलाई चाहिँ सरकारमै राखिराख्दाखेरि सरकारै त्यो मान्छेहरूमा जुन वितृष्णा फैलिँदै जान्छ, यो किन हटाउन नसक्नु भएको या के हो, यो उहाँहरूले लगाएको आरोप मात्रै हो कि के हो, बताइदिनुहोस् न।
अब यो कहिलेकाहीँ आरोप मात्रै पनि लाग्छ, कहिलेकाहीँ काम बिग्रेको पनि हुन्छ। तर सरकारमा बस्नेहरूले र सरकारले त छानबिन गरेर यथार्थ भएपछि मात्रै काम गर्नुपर्ने अथवा त्यसलाई के गर्ने भन्ने टुङ्गो लगाउनु पर्ने हुनसक्छ। अब हाम्रो वन मन्त्रीज्यूका सन्दर्भमा, वन पर्यटन मन्त्रीज्यूका सन्दर्भमा यो विवाद आएको हो। विवाद आएपछि अनि के भएको हो भनेर सरकारको तर्फबाट खोजी नीति भएको छ र त्यो चाहिँ क्युआर कोड पठाएर पैसा माग गरियो अथवा अब घुस माग गरियो भन्नु पर्ला यसलाई रफ भाषामा भन्दा, त्यो माग गरियो भन्ने कुरा आएको हो र त्यो संसदमा पनि कुरा उठ्यो र प्रतिपक्षले यसलाई दह्रो ढङ्गले उठाएको हो। उठाएको कुरामाथि हामीले राम्रै छानबिन गऱ्यौँ र जुन जुन क्षेत्रमा कार्यालयमा यो क्युआर कोड बाँडियो र पैसा असुलीको धन्दा चल्यो भनेर हामीले सोध्यौँ। अनि त्यहाँ सोध्ने र त्यस के अरे जानकारी लिने प्रसङ्गमा चाहिँ त्यस्तो भएको होइन भन्ने पनि आएको छ। सम्बन्धित कर्मचारीहरूले त्यो कुरा बाहिर हल्ला गएको भने हामीलाई त्यस्तो भएन भन्ने आएपछि हामीले अहिले त्यसलाई केही मत्थर सम्झेका छौँ। यद्यपि यस्तो नैतिक प्रश्न आएपछि पहिलो जिम्मेदारी सम्बन्धित मन्त्री जो हुनुहुन्छ उहाँ आफैले मेरो नैतिकतामाथि प्रश्न उठेपछि मैले यसो गर्छु भन्ने उहाँको व्यक्तिगत जिम्मेदारीको कुरा हो। अब नैतिक हिसाबले उहाँले नगर्ने हो भने त्यो जे घटना हो तोकिएको घटना प्रमाणित भएमा सरकारबाट बिदा गरे।
विपक्षीले आवाज उठाउने, सत्ता पक्षले चाहिँ बचाउन खोज्ने भन्ने जनताको एउटा बुझाइ छ नि त। विपक्षीले चाहिँ यो हो भनेर भन्छ अनि सत्ता पक्षले चाहिँ ए होइन होइन यो गरेको होइन रहेछ भनेर यो बुझाउने, के सत्ता पक्षले चाहिँ भएका कुराहरूलाई पनि कमजोरी देखिन्छ भनेर लुकाउन खोज्छ?
सत्ता पक्षले अलिअलि त्यस्तो कमजोरी भयो भने लुकाउनुपर्छ भन्ने मानसिकता हामीले राखेका छैनौँ। यदि गल्ती ठहरिएको छ र गल्ती भयो अनि त्यो ठहर पनि भएको छ भनेदेखि यसलाई माया गर्नु हुँदैन भन्ने परिस्थितिमै हाम्रो अडान त्यही हो। तर अब देखिँदाखेरि चाहिँ सत्ता पक्षको देखिएको मान्छे नै मन्त्री हुने हो अनि उसले चाहिँ त्यो गल्ती गरेकै छैन अनि कुरा उठिसक्दैखेरि कारवाही गर्ने भन्यो भने उसलाई मन्त्रीलाई पनि अन्याय पर्ने हुन्छ कि भन्ने हिसाबले हामीले त्यो धारणा राख्छौँ।
तपाईँ उहाँको ठाउँमा भए के गर्नुहुन्थ्यो? यो तपाईँलाई प्रश्न।
होइन, नैतिकताको प्रश्नमा सबभन्दा पहिला व्यक्तिले आफूले गल्ती गरेको छु भन्ने नैतिक रूपले महसुस गर्यो भनेदेखि अब गल्ती नै भइसक्यो भनेदेखि महसुस गर्नु सबभन्दा राम्रो कुरा हो। मबाट यति भएको थियो त्यसकारण म महसुस गर्छु भन्ने। महसुस गर्नुको दुईवटा अर्थ हुन्छ। एउटा महसुस गरेपछि पनि म यसलाई सुधारेर बस्छु भन्ने केही आँट गर्नु पर्यो, होइन महसुस गरिसकेपछि म चाहिँ अहिलेका निम्ति यो अयोग्य भएँ भनेर फिलिङ गर्नु सबभन्दा राम्रो नैतिक प्रश्न भनेको त्यही। त्यसैले यस्तो प्रश्न आइसकेपछि कि म यस कुराले क्लियर छु भनेर स्पष्टसँग बोल्नुपर्छ। स्पष्ट बोलिसकेपछि क्लियर छु भन्ने कुरा ठुलो आवाजमा आएपछि हो या होइनको कुरा एउटा हुन्छ। त्यस पछाडि पनि के हुन्छ भने प्रतिपक्ष मात्रै होइन, अहिले त नागरिक समाज छ, सञ्चारका आम माध्यमहरू छन्, पत्रपत्रिकामा विभिन्न कुरा आउँछ, छापिन्छन्। तर यथार्थमा त्यो हो नै भनेपछि त मान्छे मुद्दामा पनि पर्छ नि। त्यो मुद्दासम्म जाने परिस्थितिमा मैले प्रेरित गर्न खोजे होइन, तर त्योसम्म जान सक्ने परिस्थिति भयो भने त नैतिकताको ठुलो प्रश्न खडा भइहाल्छ।
केही समय अगाडि पनि एकजना माननीय जो मन्त्री हुनुहुन्थ्यो उहाँ पनि जापान जाने केसमा यस्तै एउटा विवाद भइसकेपछि र राजीनामा आएको थियो। त्यस पछाडि के भयो, त्यो केस कहाँ पुग्यो, छानबिन कहाँ पुग्यो, त्यसको केही एन्सर पनि आएन। त्यही भएर मानिसहरूमा यो सत्ता पक्षले चाहिँ जहिले पनि बचाउनै खोज्छ या के अरे।
होइन, त्यो जानकारी नभएको मात्रै होला। छानबिन भयो र उहाँको त मुद्दै थियो, मुद्दामा उहाँले सफाइ पाउनुभयो त।
अदालतबाटै सफाइ पाएको मान्छेलाई उहाँसँगै गएकाहरूको अब के के गल्ती थियो त्यो सम्बन्धित व्यक्तिहरूकै कुरा होला, तर उहाँले चाहिँ सफाइ पाउनु भएको हामीलाई जानकारी छ।
उहाँसँगै गएका त थुनामा हुनुहुन्छ नि त,
अदालती सफाइ हो त्यो चाहिँ, प्रशासनिक सफाइ मात्रै होइन। त्यसले गर्दाखेरि उहाँले गल्ती हुन खोजेर छ, गल्ती गरिसक्न भ्याउनु भएन छ भन्ने बुझ्नु परेको छ हामीले चाहिँ।
सत्ता पक्षको भए चाहिँ यति भन्नै पर्छ। अब हामी अन्तिम अन्तिमतिर आएका छौँ यो कार्यक्रमको। अब समृद्ध प्रदेश बनाउने जुन नारा छ त्यसलाई सार्थकता दिनको लागि चाहिँ तपाईँको भूमिका के रहन्छ?
अब सबभन्दा पहिला हामी कुन अवस्थामा छौँ भन्नेबाट हाम्रो समृद्धिको यात्राको मापन गर्नुपर्ने रहेछ। हामी अहिलेको जस्तो अवस्थामा भौतिक पूर्वाधारै नपुगेका देशका मान्छे रहेछौँ। त्यसैले बाटो पुगेको छैन, पुल पुगेको छैन, खानेपानी पुगेको छैन, बिजुली पुगेको छैन, कतिपय ठाउँमा चाहिँ सरकारी सेवाका साधनहरू पुगेका छैनन्, भवनहरू छैनन् भन्ने जस्तो अवस्थाका मानिस रहेछौँ। हामी कहाँ बाटो मात्रै पुगेको थियो अथवा बिजुली पुगिसकेको छ अथवा खानेपानी सम्पन्न भइसक्यो भनेको जस्तो अवस्था भएको भए हामी त्यो भौतिक निर्माणको खर्चलाई, त्यहाँ लाग्ने पैसालाई चाहिँ हामी आर्थिक निर्माणतर्फ लगाउन सक्ने रहेछौँ। हाम्रो यो भौतिक निर्माणको चरण अब लगभग आधाबाट चाहिँ उकालै लागेको छ, उत्तरार्धतिरै पुगेको छ भन्ने हामीले ठान्नुपर्छ। अब सबै ठाउँमा सडक पुर्याउने पनि स्तरीकरण गरेर कालोपत्रे पुर्याउनेलाई कालोपत्रे, नहुनेलाई त्योभन्दा के अरे ग्राभल सडक र अलवेदर बनाइदिएर सम्पन्न गर्नुपर्ने परिस्थिति छ। अब नयाँ सडक कहीँ खोलेर फेरि गर्नुपर्ने अवस्था चाहिँ छैन। तर सडकहरू खोलाका किनार किनारमा पुगेका छन्, खोलामा पुल छैन फेरि। त्यसले गर्दा हामी अहिले त्यो पुल निर्माणको जस्तो काम र सडकको स्तर उन्नति गर्ने काम सकेपछि हाम्रो धेरैवटा भौतिक निर्माणको काम चाहिँ त्यसले त्यो भार चाहिँ सम्पन्न हुन्छ। खानेपानीतर्फ योजनाहरू पनि धेरै छन् सम्पन्न। खानेपानी पुग्दै नपुगेको भनेको थोरै ठाउँ छन्, तर पुगेको भए पनि स्वच्छ खानेपानी छैन। त्यसैले त्यसको व्यवस्थापन गरिसक्न अझै केही समय लाग्छ। जहाँसम्म स्वास्थ्यको कुरा र शिक्षाको कुरा छ, स्वास्थ्य र शिक्षामा अब भौतिक निर्माणको काम धेरै कम छ, किनभने स्कुलै नभएको त गाउँ वार्डहरू छैनन्, स्वास्थ्य चौकी नै नभएको वार्डहरू, स्वास्थ्य चौकी केही बनाउनु पर्ने बाँकी होला, तर धेरैजसो बनेका छन् र त्यसलाई सेवा सुविधाको स्तरीकरण गर्ने, वृद्धि गर्ने मात्रै हो। अब यस पछाडि हामीसँग अहिले रहेको ग्याप चाहिँ के भयो भन्दाखेरि हामीले पर्यटनको क्षेत्रको काम भनेर पनि धेरै पार्क बनायौँ होइन, अरू विभिन्न चिज पनि बनायौँ, पोखरीहरू बनायौँ। हामीले सांस्कृतिक क्षेत्र भनेर अनगन्ती मन्दिरहरू बनाएका बनाइछौँ, त्यसको एउटा तह त्यो पनि पुरा हुँदै गएको छ। तर अहिलेसम्म हामीले बलियो गरी टेक्न नसकेको चाहिँ आर्थिक क्रियाकलाप विकास हुने गरी गतिविधि, आर्थिक गतिविधि बढ्ने गरेका कामहरू चाहिँ हामीले अहिलेसम्म ध्यान खास रूपमा दिन सकेनौँ। हाम्रो फोकस अब त्यो क्षेत्रमा हुनुपर्छ। हाम्रो राजनीतिक कोर्स पुरा भयो, अब आर्थिक काम अथवा आर्थिक क्रान्तिको काम बाँकी छ भनेर जसले पनि बोल्ने, आर्थिक काम के के हो भने आइडेन्टिफाइड गर्ने र सरकारले त्यसैमा लगानी गर्ने वातावरण चाहिँ नबनाउने। अनि मान्यज्यूहरूले अथवा हामीले पनि के गर्दा रहेछौँ भन्दाखेरि बाटो खन्नेमा पैसामा खुलेर माग्छौँ, मन्दिर बनाउनेमा नदीकन हुँदैन भनेर ढिपी कस्छौँ, तर एउटा उद्योग लगाउनु पऱ्यो भने त हामी पनि त माग्दैन नि। स्थानीय तहबाट माग गर्नेले पनि त्यो माग गर्दैन कि। हाम्रो कल्चर चाहिँ आर्थिक क्रियाकलापतिर फर्केको रहन्छ। त्यसले गर्दा यो आर्थिक गतिविधि बढ्नका निम्ति राज्यको लगानी, व्यक्तिहरूको लगानी त छँदैछ, निजी क्षेत्र सक्रिय नै छ, त्यो बाहेक राज्यको तर्फको लगानीलाई पनि त्यो क्षेत्रमा फोकस गर्ने, त्यसमा कृषिको क्षेत्र होला, उद्योगको क्षेत्र होला, व्यावसायिक क्षेत्र होला, या अहिलेको जस्तो पछिल्लो क्षेत्रमा उसमा चाहिँ आइटीको क्षेत्र होला, यो सबै क्षेत्रमा एकदम राम्रोसँग परिचालन गर्ने गरी हाम्रो अर्थव्यवस्था जे बेलासम्म चाहिँ त्यतातिर लगानी गर्ने वातावरण बनाएर अगाडि बढ्दैन, हाम्रो अहिलेसम्मको आर्थिक उन्नति चाहिँ सबल बन्दैन। त्यसैले त्यसलाई फोकस गर्ने गराउने काम नै मलाई लागेको चाहिँ त्यसको महत्त्वपूर्ण काम हो।
जस्तो मन्त्रीज्यूहरूसँग सोद्धा, माननीयज्यूहरूसँग सोद्धा, सत्तापक्षमा हुने मानिसहरूलाई सोद्धाखेरि चाहिँ सडक बनिरहेका छन्, पुलको यसो तपाईँले पनि भन्नुभयो सबै थोक बनिरहेका छन्, हरेक कुरामा चाहिँ पहिलेभन्दा धेरै परिवर्तन छ, देखिन्छ नि परिवर्तन। तर मेन परिवर्तन तपाईँले उठाएकै विषयवस्तुमा जोड्न चाहन्छु। मेन परिवर्तन चाहिँ भन्दाखेरि यो देशका युवा, यो देशका नागरिक चाहिँ यहीँ बसेर यहीँ गरेर खान सक्ने वातावरण चाहिँ कहिले बन्छ? समृद्धिको मापन अघि कहाँमा नाप्ने भन्नुभयो। जबसम्म यो देशका नागरिक, यो देशका युवा यो देशमा बसेर यो देशमा केही गर्न सक्दैन तबसम्म देश समृद्ध हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। तपाईँलाई यो विषयमा के लाग्छ?
हामीले पनि त्यही हो सोच्ने चाहिँ। हामीले सबभन्दा पहिला चाहिँ यहाँको आर्थिक क्रियाकलाप वृद्धि होस् भन्नेतर्फ नै ध्यान पुग्नुपर्छ र लगानी त्यसको निम्ति हुनुपर्छ, मैले अघि नै भनिहालेँ। तर त्यसको विविध सेक्टरहरू कहाँ कहाँ छन् र त्यसलाई अहिलेको पुस्ताले कसरी ग्रहण गर्दछ भन्ने कुरा पनि मूल रूपमा जिम्मेदार रहन्छ। जस्तो अहिलेको युवा पुस्ता सामान्य रूपले फेरि फर्केर बाउकै जस्तो खेती गर्न जान्छ कि जाँदैन भन्ने पनि शङ्काको विषय त छ नि। तर विदेश गएर फर्केका, कोरिया गएर फर्केका अथवा जापान गएर फर्केका, इजरायल गएर त्यहाँको तरकारी खेती सिकेकाहरू त यहाँ आएर त त्यो काम गर्न लाज नमान्ने भएर आइपुग्दा रहेछन्। उनीहरूले त फार्म खोल्छन्, उनीहरूले त्यस्तो किसिमको उहरू गर्छन्, पशुपालनकै क्षेत्रमा पनि उदाहरणीय बनेको उ छ। त्यसरी नै अन्य कतिपय व्यावसायिक क्षेत्रको विकास गर्नका निम्ति विदेश गएर आउनेहरूको अनुभवले पनि काम दिएको छ। यहीँ पढेका मान्छेहरू जहाँ त्यो कल्चर अलिअलि विकास भएको छ त्यहाँका मान्छे पनि राम्ररी त्यो काममा लागेका छन्। जस्तो मैले एउटा सधैँ उदाहरण दिने के गर्छु भनेदेखि इलामको फिक्कल सूर्योदय नगरपालिका, त्यहाँ एउटा पालिकामा 63वटा चियाका उद्योग छन्। उद्योग मात्रै त्यति हो। त्यो उद्योगको कच्चा पदार्थ कहाँबाट आउँछ भन्दा हरेक किसानले घरमा के अरे आफ्नो बारीमा लगाएको चिया चाहिँ त्यसको कच्चा पदार्थ हो। अनि के फरक पर्यो त, उता कन्याम भन्ने सरकारी छ, त्यहाँ चाहिँ किसानले आफ्नै घर घुर्यानमा लगाएको चिया र त्यो के फरक छ भन्दा कल्चरल्ली हाम्रो मानसिकता कस्तो रहेछ भने मेरो आफ्नै जमिनमा मैले आफै गर्दैछु र त्यहाँबाट धेरथोर जति भए पनि कमाइ छ भने त्यसले आत्मसन्तुष्टि लिने रहेछ र आफै काम गर्दो रहेछ। तर त्यत्रै त्यत्रै त्यही क्षेत्रका प्लटहरूमा त्यो सरकारी जमिन थियो भने उसले चाहिँ मेरो अधिकार पुगेन भने हडताल गर्दो रहेछ, तर आफ्नै बारीमा चाहिँ हडताल नगर्दो रहेछ, गर्न मिलेन नि त। त्यसैले त्यस्तो आर्थिक वातावरण सबैतिर निजीहरूले स्रोतको उत्पादन गरून् अनि बाहिरको लगानीकर्ता या राज्यको तर्फबाट उद्योग धन्दाहरूको स्थापना होस् र त्यो सञ्चालन भएर अनि व्यापारिक परियोजनाहरू चाहिँ सरकार र निजी क्षेत्र मिलेर देश विदेश अथवा संसारभर व्यापारको परियोजनाहरू मिल्यो भनेदेखि हामी कहाँ आर्थिक विकासको सम्भावनाहरू कृषि क्षेत्र, पर्यटन क्षेत्र र अन्य विभिन्न क्षेत्रबाट राम्रो छ। तर हामीले त्यो प्रकारको वातावरण हुने गरी चाहिँ काम गर्न सक्नुपर्छ।
कहिले गर्छ सरकारले यो त्यो लेभलको वातावरण कहिले बनाउँछ?
यो त सुरु भएकै छ। हामीले विभिन्न क्षेत्रमा त्यस्तै मोडलहरूलाई अन्य ठाउँ पनि 8 वर्ष हुँदाखेरि पनि सुरुको 5 वर्षहरू ठिक्क ठिक्कका नै भए, बरु अलि योभन्दा स्थिर।
8 वर्ष त भइसक्यो,
अहिलेको यो 2.5 वर्ष, 2-2.5 वर्ष हेर्दाखेरि त 6 पल्ट सरकार फेरिएन र हामी राजनीतिक अस्थिरतामा त अहिले पनि अप्ठ्यारो ठाउँमै छौँ नि। अहिले बल्ल 1-1.5 वर्ष अलिकति
कन्ट्रोलै माथिबाट छ, यहाँको कन्ट्रोल आफै कन्ट्रोल छँदै छैन।
तपाईँको राज्य व्यवस्था त के हुन्छ, दलहरूको परिचालन कसरी हुन्छ भन्ने कारणले नै त्यो बन्ने हो। अब केन्द्रमा परिवर्तन भयो, यहाँ हाम्रो पनि परिवर्तन हुन्छ। के कारणले भन्दाखेरि त्यहाँ र यहाँ दलहरू फरक छैनन् नि त, त्यही दलको आफ्नो तलको शाखाले तल काम गर्ने हो। त्यसैले गर्दाखेरि हामीले केन्द्रमा सरकार ढल्यो भने यहाँ पनि ढल्छ, केन्द्रमा नीति परिवर्तन भयो भने यहाँ पनि परिवर्तन हुन्छ भन्ने ठाउँमा छौँ। अब अहिलेसम्म चलेको सङ्घीयताकै कुरा गर्दाखेरि हामीले सङ्घीयता पो बनायौँ त, तर आर्थिक लगायत सबै चिजको भर त केन्द्रमै भर परेको छ। हामी आफै खुट्टामा उभिने गरी वातावरण बनिसकेका छैन। त्यसैले केही समय अझै सङ्घीयता बलियो हुनलाई, यो परिस्थिति पाक्नलाई केही समय अझै लाग्छ र यो तर स्थिर राजनीतिक वातावरण भयो भने आर्थिक गतितिर पनि हामी छिटो लाग्न सक्छौँ। अस्थिरै भइरह्यो भनेदेखि त धेरै कुराको स्थिति सजिलोसँग बस्दैन।
हस् त, तपाईँले यस्तो व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोमा आएर हामीलाई समय दिनुभयो र प्रदेश सरकारका बारेमा या योजनाहरूका बारेमा र गरिरहेका कामहरूको बारेमा हाम्रो यो अनलाइन टेलिभिजन मार्फत चाहिँ आम जनमानसमा चाहिँ पुर्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। अब जो जो श्रोता अथवा हाम्रो यो अनलाइन हेर्ने साथीहरू सबैलाई म हाम्रो प्रदेशको अवस्था अहिलेसम्म ठिक छ, सुदृढ हुँदै जाँदैछ, राजनीतिक स्थिरताले पहिलेभन्दा वातावरणहरू सङ्लिँदै जाँदैछन् र हाम्रो स्रोतहरू अझ बढी सबल हुँदै जाँदैछन् भन्ने कुरा राख्न चाहन्छु र प्रदेशले गरेका कामहरू अलि नजिकबाट जनताले महसुस गर्ने वातावरण आगामी दिनमा पनि बनाउने भरमग्दुर कोसिस हुनेछ भनेर कुरा राख्न चाहन्छु र यो अन्तर्वार्ताका निम्ति यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हस् त, नमस्ते।